बहिनीको ट्रेनिङ खतरा हुँदैछ गाइस यहाँ भने। लु मजाले दुइटाहरूले मजाले तान, बल्लाएर तान, के हुँदैन ऊ हल्ले है गाई। अघि अलिक पछाडि छ नि गाई, हेर त त्यसलाई अप्ठ्यारो भयो, तँलाई पनि अप्ठ्यारो भयो। आज टिपेको अर्ग्यानिक सब्जी।
धान सुक्यो राफले फकाउँछन् काफले, जानु कि नजानु।
यो त खाने हो कि नखाने चिन्ने, ऊ झन्डै लडे, झन्डै लडे। हजुरहरूलाई स्वागत छ यो झ्याम्लेको ब्लगमा, भिडियोमा भन्नु।
हजुरहरूलाई स्वागत छ झ्याम्लेको चिया खाने भिडियोमा।
सबैले गाइस होइन, आज चाहिँ खासमा अदुवा लानुपर्ने थियो बेच्नु लागि हो।
अब चिया खाने रे, चिया खाने रे, ब्लग गरेर।
मैले भने गाडी खान लागेको छु गाइस होइन। खासमा चाहिँ आज ल कस्तो गर्नुहोस्, भित्रमा आइहाल्छु अलिक ब्लग गरेर कसो गर्नुहोस् चिया खानलाई।
पानी आएर
अब भने चिया पिउनु पर्ने हुन्छ। लाइट आएछ, म ल्यापटपमा हिजोको फाइल एक्सपोर्ट पनि भएको छैन है, हिजोको भिडियो। लाइट गएपछि लामो जान्छ नि त हाम्रोमा है। अब ल्यापटप अन गरिहाल्नुपर्छ, त्यहाँदेखि एक्सपोर्ट गर्नुपर्छ फाइलहरू। हजुर नमस्ते सबैजना, मक उठाउँ है, मक उठाउँ।
चिया खानुहोस्। नमस्ते।
अझले फेरि चिया थप्छन् होइन, अझ बेसी भा भने थप्छन् नि अझले। अझ हिजोको फर्सी खानुभयो, मिठो रहेछ, गुलियो
हो, हिजो फर्सी त पोहोरको जस्तै दामी रहेछ,
हो, अजालाई पुरा नि, अजालाई पुरा मनपर्छ।
मनपर्छ अझ पुरा गुलियो है। हामीले अघि बिहान खाएको र त्यो चाहिँ मैले भ्लगमा निकालेँ आज खाएकोहरू चाहिँ भर्खर मात्रै भ्लग सुरु गरेको।
पोहोरको जस्तै मिठो रहेछ। मैं त भोलिसम्म पुग्छ,
भोलिसम्म पुग्छ अरे। आदि अन्त गान्तोक पठाइदिनु पर्थ्यो नि, गएन भाइ, गएन?
त्यो ड्युटीमा लाग्छ कता त्यो म
ए।
मम्मी भने चाहिँ अगाडि अगाडि गइसक्नु भएको छ है। एकदम चिप्लो भइरहेको छ बाटो पनि। हाम्रोमा चाहिँ आज करेला र भेन्डी टिप्नु पर्ने छ नि त खानु लागि। अस्तिको साग राम्रै छ नि अझै कि मऱ्यो एक दुईवटा साग। यता भने चाहिँ मम्मीले टिप्नु छ गाइस करेला। यस्तो फलिरहेको छ हाम्रोमा करेला, देख्न सक्नुहुन्छ हजुरहरूले। र अस्ति हामीले त्यहाँ रोपेको जग्गा चाहिँ अलिक तन्काउनै पर्ने छ कि क्या हो यो त नि। अस्ति चाहिँ मम्मी र म भएर रोपेको थिएँ नि गाइस होइन, तपाईँले ब्लग हेर्नु होला सायद। यहाँ छ है, देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ रोपेको थियौँ हामीले साग है अस्ति नै। र कतिपयले सोच्नुभयो होला यो किन लगाएको भन्दाखेरि चाहिँ है, यो चाहिँ डाइरेक्ट पानीले नभेटोस् भनेर। किन भन्दाखेरि फेरि हाम्रोमा चाहिँ मुसलधारै पानी पर्छ नि त, एकदमै बेसी पानी पऱ्यो भने त्यो डाइरेक्ट पऱ्यो भने राम्रो हुँदैन नि त। सबै भेन्डीहरू चाहिँ पुरा छिप्पेछ है, देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँदेखि परसम्म छ भेन्डी, अब टिप्नुपर्छ। सो वेल गाइस, हाम्रोमा फलेको अर्ग्यानिक सब्जी यो भने चाहिँ देख्न सक्नुहुन्छ हजुरले। तर अर्ग्यानिक सब्जीमा चाहिँ हेर्नु नि यस्तो हुन्छ, यसरी खाइदिन्छ है त। यो चराले हो कि लोथर्केले खाएको सायद, कि मुसाले खाएको हुनसक्छ, यस्तो गरिरहेको छ यो भने चाहिँ। यो अब गाईलाई खोले नै हुन्छ है। र आज भने टिप्नु भएको छ गाइस सब्जी, हाम्रो बारीमा फलेको सब्जी है यो चाहिँ। र तल नै फर्सी एउटा गट्टा थियो, हेर्नु जाउँ है त। योपालि फर्सीले पनि धोका दियो हामीलाई, फर्सी यति बेसी फल्ने छैन हो। लप्सी झर्नु सुरु भएछ हाम्रोमा है। लप्सीको बोट चाहिँ यो हो नि त, यहाँ माथि छ है। अहिले चाहिँ पाक्दैन, विन्टरमा मजाले पाक्छ, त्यति बेला चाहिँ खानुपर्छ। यो त खाने हो कि नखाने चिन्ने, ऊ झन्डै लडे, झन्डै लडे।
के मारिरहेको छ बाबा? के पो खाने हुन्छ होइन?
म त चिन्दिनँ नि, माने भएको कुरा।
खाने।
गाइस यो सब मुन्टा देख्न सक्नुहुन्छ हजुरले, यो सब मृगले खाएको है, यिनीहरू सब मृगले खाएको। त्यहाँ हेर्नु त तपाईँ, म तलपट्टि हेर्छु, तलपट्टि लडिन्छ कि लडिन्छ होला हौ। पानी फेरि के साह्रो पऱ्यो नि भगवान्, खोइ सब ला छैन त केही अम्मी। अन्त सबै खाएछ गाइस, हेर्नु नि ठुट्टै बनाएर खाइदिएछ अन्त। हेर्नु नि गट्टा नै खाँदो रहेछ छैन, सबै सकिँदैछ। यसले के अरे मृगले खाइदिएछ सबै।
खै अन्त अब यो बाबालाई चाहिँ लाग्छ कि माथिबाट झरेर कि नयाँ।
सब्जी खोज्दै हिँडेको है, सब्जीको निकै दुःख भएर म अरे अलिअलि गट्टा भएको पनि सबै खाइदिएछ, कोही मुसाले खाइदिएछ, कोही केले खाइदिएछ, यस्तै हुन्छ कि हाम्रोतिर चाहिँ। आज टिपेको अर्ग्यानिक सब्जी। सबैले गाइस यतापट्टि हाम्रो घर, यता कुखुराको खोर, यता पनि छ कुखुराको खोर है।
यो त छ हाम्रो सब्जी बारी।
अस्ति यस्तो दुःख रोपेको थियौँ गाइस हामीले सिमी। यहाँ भने देख्न सक्नुहुन्छ हजुरले, यस्तो देखिरहेको छ। उता आधी मम्मीले रोप्नु भएको है, त्यो भक्कु भक्कु भएको चाहिँ। त्यहाँदेखि यता चाहिँ मैले खने, बाबाले ड्याङ बनाउनु भयो, मम्मीले रोप्नु भएको थियो, दामी आएको छ। आउन चाहिँ पानीले नबिगारोस् भनेको है, बेसी पानी पऱ्यो भने बिग्रिहाल्छ नि त। हामी भने चाहिँ यता आएको थियौँ करेला टिप्नु लागि है, यति छ। सो फाइनली गाइस यति भएको छ सब्जी टिपेर देख्न सक्नुहुन्छ हजुरहरूले है। अहिले टिप्नु भएको हाम्रो वरिपरि है, घरमै खानु लागि चाहिँ पुग्छ, बेच्नु लागि चाहिँ होइन है। बेच्नु लागि त ठुलो बोरामा चाहियो नि त, यो चाहिँ खानु लागि मात्रै पुग्छ। यो बोटको काँक्रा पहिलोचोटि खाँदैछौँ, त्यो पनि कजल दिएको जस्तो छ हामी। अहिले भने चाहिँ काँक्रा खाने काम हुँदैछ है।
दामी।
अझ भ्याउँछ नि दाँतले, 4 वर्ष नगरेर दाँतले।
दामी।
काँक्रा मिठो छ,
फर्सी मिठो थियो अरे हौ।
हिजोको गुलियो गुलियो थियो।
महिना भए पनि हुने रहेछ मुखेर हेर्नु त बहिनी
यो खानु मामा,
बेलुका खायो भयो भयो खानु खानु।
यो खानु नि यो।
बेलुका नि खा, बिहान म बेलुका खाइनँ थियो।
जाउँ बजार, जाउँ बजार।
यतिखेर
लुगा फेर्नु नि अन्त, जाउँ जाउँ। अरूले पान किनिहाल्छ नि,
रक्सी किनिदिनु, रक्सी किनिदिनु।
अझ जान्छ नि, अझ पान किनिहाल्छ नि।
अलरेडी बोका, अदुवा बोका त अझ नाति 50-50 गऱ्यौँ। पाँच
50-50 त हुँदैन नि अझ। वेल स्टिल पानी परिरहेको छ र बजार जाने प्लान क्यान्सल भइसकेको छ, भोलि बिहान जाने हो स्कुल टाइममा। र के भन्नु त्यो गाइस न, हल्का फुल्का खुसीको खबर पनि छ, हाम्रो दाईको नानी भयो नि त होइन, दाई भाउजूलाई एकदम कङ्ग्रेचुलेसन है। मेगी खुवाइ हुँदैछ, मेगी है, पहाडो कि मेगी। म चाहिँ यसरी भात हालेर खाने बानी छ नि त युजली है, वाइ वाइ मेगीको सुपहरूतिर चाहिँ।
र गाइज सो अहिले भने चाहिँ म स्कुलबाट आइपुगिसकेको छु होइन। म चाहिँ खासमा चाहिँ आउनु चाहिँ अघि आएको र भ्लग मात्रै अहिले गरेर आएको छु है। अहिले भने चाहिँ 6 बज्न लागेको छ हो। र गाइज एउटा कुरा चाहिँ अचम्मै लाग्छ क्या, के भन्दाखेरि चाहिँ यो कुखुराहरू चाहिँ नि कहाँबाट चाहिँ बाहिर निस्किन्छ, कहाँबाट निस्किन्छ गाइज होइन, एकदमै अचम्मै पर्छु क्या म चाहिँ। धान सुक्यो राफ्ले फकाउँछन् काफले, जानु किन जानु। धान सुक्यो राफ्ले फकाउँछन् काफले, जानु किन जानु। हौ भगाइ पो लान्छु भन्छ हौ काफले, जानु किन जानु।
सो गाइस बहिनीको सेकेन्ड डे अफ ट्रेनिङ, बहिनीको ट्रेनिङ खतरा हुँदैछ गाइस। यहाँ भने लु मजाले दुइटाहरूले मजाले तान, बल्लाएर तान, के हुँदैन ऊ हलले है गाई। अघि अलिक पछाडि सार्नु छ नि गाई, हेर त त्यसलाई अप्ठ्यारो भयो, तँलाई पनि अप्ठ्यारो भयो। त्यही त उठाएर मात्रै हुँदैन, अलिकति पोजिसनमा ल्याउनुपर्छ। त्यसलाई पनि अप्ठ्यारो भयो, तँलाई पनि अप्ठ्यारो भयो दुनु होइन। सो गाइस बहिनीको सेकेन्ड डे अफ ट्रेनिङ हुँदैछ र दाजु भने फेरि चिया पिउँदै हेरिरहेछ आनन्दले, फेरि बहिनीले पकाएको चिया हो नि त है। र आजको प्लान के थियो मैले अघि भनिहालेँ हजुरलाई, आजको प्लान चाहिँ अदुवा बेच्नु जाने प्लान थियो है। त्यो पनि कति पनि छैन, दुई बोरा अदुवा छ, त्यो कथा यस्तो भइसक्यो हाम्रोमा, फेरि कथा पुरा बेसी नै हुन्छ। तर जे छ त्यो देखाउने बानी छ है, हाम्रो भ्लगमा देखाइरहेको हुन्छु। र भोलि भने बिहान मेबी एराउन्ड 8, 8:30, 9 बजीतिर या 10 बजीतिर जान्छ होला गाडीमा हालेर। र मैले भने चाहिँ बिहान 9 बजीतिर गएर चाहिँ गाडीमा चाहिँ मकै हालिदिएर राखिरहेको छौँ, मकै भोलि पिस्नुपर्छ भनेर। लु दु दु मजाले दु, सबै दु ल मजाले ल, एकताल दुइसकेर फेरि सबै निकाल्नुपर्छ ल। ओइ डल्लै छ त, कहिले दुइसक्थेँ, यति मात्रै हुँदो रहेछ, छिटो गर। र फिलहाल भनेपछि हाम्रो डिनरको समय भइसकेको छ है। र आज भने सब्जी के छ देखाउँछ हजुरलाई। सो गाइस यहाँ छ चटला र आलुको सब्जी, then यहाँ छ बिहानको फर्सी है, then यहाँ छ दाल है, यति छ आज भने।
यो पनि चाहिँ बैगुन आलु।
त एक्लै खाँदैछ अन्त।
यो मेरो लागि राखिदिनु भएको छ नि त।
र त्यो गाइस आजको लागि भ्लग यति नै। र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो त कमेन्ट गर्न नभुल्नु होला। र त्यो guys thank you so much for watching our vlog. यसो माया सपोर्ट दिँदै गर्नुहोस् होला है, यस्तै यस्तै नयाँ नयाँ भ्लग आइरहन्छ। Keep supporting, keep loving त गाइस है। भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys. भेटौँ त हामी नेक्स्ट भ्लगमा।